नमस्ते अनि स्वागत छ। अघिको भिडियो हाम्रो केही टेक्निकल प्रब्लमका कारण बिग्रेको कारणले हामी भिडियो अपलोडहरू गरिरहेका छौँ र दोस्रो पटक हामीले बनाइराखेका छौँ। अवश्य पनि अघिको लागि क्षमा प्रार्थी रहेका छौँ र अब एकचोटि हामी नेप्सेको चार्टतर्फ जाउँ। नेप्सेमा के देखिरहेको छ, अब हाम्रो रणनीतिहरू के के बन्न सक्छ त्यो सम्बन्धी पनि चर्चा अवश्य पनि गर्नेछौँ। हामीसँग जोडिन चाहने साथीहरूले यो हाम्रो वाट्सएप नम्बर रहेको छ 9057627440 नम्बरमा हजुरले टेक्स्ट मेसेजहरू वाट्सएपमा हजुरले छोड्न सक्नुहुनेछ है। वाट्सएप भाइबरमा पनि हामी छौँ है। यो हाम्रो वाट्सएप नम्बर, भाइबरमा पनि यो नम्बरमा हजुरले टेक्स्ट मेसेजहरू गर्न सक्नुहुनेछ। र अब छोटो चर्चा बजारको केही गरौँ, त्यसपछि हामी जानेछौँ। 2664.47मा आज के भएको छ, क्लोजिङ भएको छ, 13.69 अङ्कले गिरावट भएको छ। र बजार आजको कुरा गर्ने भनेदेखि 2677मा ओपन भएको बजार केही समय लगभग 2685देखि 90को लेभल है, रेजिस्टेन्सको लेभलदेखि के घटेको छ, लगातार डाउनफल देखाएको छ र अन्तिममा 2664.47 अङ्कमा क्लोजिङ भएको छ। आज सबैभन्दा बढी कमाउनेमा बियोर एनर्जी, एसपिडिएल, बिपिसिएल, आरएफपिएल, जीएल, बिएसएल लगायतका केही स्टकहरू रहेका छन् भनेदेखि लुजरहरूको कुरा गर्छौँ भनेदेखि एसएपिडिबिएल, एसएमएमपिएस, बिएनएल, जिआरटिबिएल र बिएसडिसी लगायतका स्टकहरू रहेका छन्। टर्नओभरको कुरा गर्दाखेरि राधि, एसएसपिसी, बिपिसिएल, युपिसिएल र सिएचसिएलको राम्रो किसिमको टर्नओभर देखिएको छ र राधिमा 61 करोड बेसी कारोबार एसएचपिसी है मोस्ट वाचमा हामीले राखिराखेको स्टकमध्ये थियो र राम्रो किसिमको ब्रेकआउट सहित आज के गरेको छ, भोल्युम सहित ब्रेकआउट भएको छ भन्दाखेरि त्यसै गरेर सबैभन्दा बढी किताहरूको कारोबार भनेमा एचआइडिसिएल, एकेपिएल, युपिसिएल, एनजिपिएल है। एकेपिएल हामीले फोकस गरिराखेको छौँ। लगभग 10 लाख किताहरूको कारोबार हुनेमा थुप्रो कम्पनीहरू परेका छन्। त्यसै गरेर टप ट्रान्जेक्सनमा बिपिसिएल, एकेपिएल, एसपिडिएल, सिएसएल, एसएचपिसी लगायतका कम्पनीहरू रहेका छन्। आज 9 अर्ब 90 करोड बेसीको भोल्युमहरू परेको छ। 307वटा स्क्रिप्टहरूको कारोबार भएको छ। अब केही छोटो हामी नेप्सेको एनालाइसिसहरू गरिराखेका छौँ, त्यो अब कस्तो देखिरहेको छ एकचोटि यो बजारको समग्र स्थिति पनि हेर्नु है। यो सपोर्टको लेभल यहाँदेखि बजार हामीले प्रिभियस टाइममा पनि यो लेभलदेखि फर्किन सक्छ, एउटा सपोर्टको लेभलमा बजार पुगेको छ भनेर हामी चर्चा गरेका थियौँ। लगभग त्यहाँदेखि बाउन्स दिएको छ भन्दाखेरि अहिलेको रेजिस्टेन्स भनेको नजिकको 2700को एरियासम्म बजार पुगेर रेजिस्टेन्सहरू फेस गर्न सक्छौँ। किनभनेदेखि यो लेभल पनि एक लेभलको यो एरियाको रेजिस्टेन्स एरिया नै हो है। यहाँ हेर्न सकिन्छ 2688को लेभल भनेको एक लेभलको रेजिस्टेन्सको एरिया पनि रहेको छ। र अब यहाँनिर हामी इन्डिकेटर, विभिन्न इन्डिकेटरबाट हामीले एमएससिडी, आरएसआईबाट बजारलाई हेर्छौँ भनेदेखि, बोलिन्जर ब्यान्डहरूबाट बजारलाई हेर्छौँ भने के देखिरहेको छ त्यो पनि हामीले क्लियर रूपमा बुझ्नुपर्छ है। बोलिन्जर ब्यान्डको के भएको छ भन्दाखेरि यो मिडल ब्यान्डको नजिक नजिक आसपास नै आएर बजारले के गरिदिएको छ, क्लोजिङहरू दिएको हामीले देखिरहेका छौँ। ब्लूबाट हेर्नु एकचोटि केही अपडेटहरू भइरहेको छ भने यो नेप्सेलाई हेरौँ है, यो के देखिरहेको छ आजको जुन किसिमको यो देखिरहेको छ, हामीले बोलिन्जर ब्यान्ड लगाएर हेरिराखेका थियौँ, के देखिरहेछ बोलिन्जर ब्यान्डमा। बोलिन्जर ब्यान्डको हेरौँ है, मिडल ब्यान्ड हामीले अब सपोर्टको रूपमा हामीले हेर्छौँ भने के हुनसक्छ, बजार 2650देखि फर्क्यो भनेदेखि एकदमै अहिलेको लागि राम्रो मान्न सकिन्छ र इन्ट्राडे करेक्सनमा लगभग 2642बाट पनि फर्किन्छ भनेदेखि यसलाई नर्मलको रूपमा नै हामी लिनुपर्छ। र योभन्दा तल गयो भनेदेखि केही एग्रेसिभ सेलिङ भोल्युमहरू पर्न सक्ने मैले देखिरहेको छु। सो मोस्ट भोलिको दिन इम्पोर्टेन्ट रहनेछ बजारका लागि, यो पनि हेर्नुहोला। र सबै कुराहरू पोजिटिभ छ, डराउनु पर्ने केही छैन। अब असारको महिना लागिरहेको छ, कुन 10-15देखि केही सेलिङ प्रेसर आउन सक्छ, त्यो कुरा पनि हजुरले ख्यालमा राखेर हेर्न सक्नुहुन्छ। सबैभन्दा बढी बढ्ने सेक्टरहरूमध्ये भनेको आज के रहेको छ भन्दाखेरि हाइड्रो पावर सेक्टर एकदमै मुभ है, हेर्न सकिन्छ। बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई माथितर्फ धकेलेको छ, एक लेभलको रेजिस्टेन्स एरिया फेस गर्न लागेको छ। यो एरियासम्म बजारले के गर्न सक्छ भन्दाखेरि रेजिस्टेन्सहरू फेस गर्न सक्छ। इफ यो एरियालाई पनि कन्फर्म रूपमा ब्रेकआउट गर्यो भनेदेखि हाम्रो टार्गेटहरू लगभग यो एरियासम्मको हुन्छ, 3781सम्मको टार्गेटहरू बन्छ। जुन किसिमको भोल्युम इन्क्रिज रहेको छ त्यसले पोजिटिभनेस नै र यो एरियालाई पनि ब्रेक गर्न सक्छ। र राम्रो कुरा भनेको यो क्यान्डललाई ब्रेकआउट गरेर र यहाँदेखि लिक्विडिटी पनि लिएर आएको छ, यो हेर्न सकिन्छ है।
यो जुन ग्याप अप थियो यसलाई पनि फिलअप गरेको छ, राम्रो स्विङका साथ वृद्धि भएको छ, हेर्न सकिन्छ है। त्यसै गरेर अर्को सेक्टर भनेको म्यानुफ्याक्चरिङ सेक्टर र म्युचुअल फन्ड रहेको छ। अब यसको बारेमा भोल्युम त्यति छैन, हायर हाई। अब यो एरियासम्म बजारले पुग्न सक्ने देखिन्छ, हेर्नु होला यसलाई पनि छ भनेदेखि म्युचुअल फन्ड। त्यसै गरेर माइक्रो फाइनेन्स हेर्छौँ भनेदेखि रजिस्टेन्सहरू फेस गरिरहेको छ माइक्रो फाइनेन्स। यो लेभललाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भनेदेखि अहिलेको लागि हामीले के गर्न सकिन्छ, वेट एन्ड सी। र केही हामीले मिड क्याप स्टकहरू हेर्नको लागि सजेसन गरेका थियौँ। हजुर छ भनेदेखि है, यो मिड क्याप स्टकहरू छन् भनेदेखि ती स्टकहरूमा केही फोकसहरू गर्न सकिन्छ। र अबको टार्गेट यो एरियाको ब्रेकआउट गर्छ भनेदेखि कम्तीमा पनि यो लेभल है 4853सम्मको टार्गेटहरू बन्न सक्छ। ब्याङ्किङ सेक्टरमा हेरौँ त, ब्याङ्किङ सेक्टर पनि के छ, एक लेभलको रेजिस्टेन्स फेस गरेर के हुँदैछ, सपोर्ट एरियामा आउने प्रयासहरू गरिरहेको छ। यो एरियाको रेजिस्टेन्सहरू अब यहाँ माफिया न्युजहरू के के न्युजहरूले घटायो, अब सपोर्टको लेभलहरूसम्म आइसकेको छ। यो सपोर्टको लेभलदेखि वृद्धिको प्रयासहरू गरिरहेको छ र नजिकको टार्गेट भनेको 1400सम्म, यो एरियालाई पनि तोड्छ भनेदेखि लगभग 1432सम्मको टार्गेटहरू हुनसक्छ है। त्यसै गरेर मेनु सेक्टरलाई हेर्छौँ भनेदेखि मेनु सेक्टरमा हामीले यो लेभल रेजिस्टेन्सको एरिया रहेको छ, यो रेजिस्टेन्सको एरिया र सपोर्टको लेभल भनेको लगभग यो एरियासम्म सपोर्ट छ। हामीले इन्ट्री पोजिसन बाइङ पोजिसनहरू लिन सक्छौँ भनेदेखि यो लेभलहरूमा हामीले इन्ट्री बाइङ पोजिसनहरू लिन सक्ने देखिरहेको छ। र माथिल्लो टार्गेट भनेको लगभग 7298सम्मको टार्गेटहरू हामीले लिन सक्ने देखिरहेको छ। म्यानु सेक्टरलाई पनि हेर्नुला। नन लाइफको कुरा गर्छौँ भनेदेखि नन लाइफमा यो एरिया है रेजिस्टेन्स फेस गरिरहेको छ। इफ यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि अहिलेको लागि हाम्रो टार्गेट 12,600सम्म हुनेछ। हामीले वाच लिस्टमा राखेको स्टकहरू केही वृद्धि भइरहेको छ, हेर्न सकिन्छ। र हामीले जुन चर्चाहरू गरिरहेका छौँ अवश्य पनि केही अप्ठ्यारोमा हुनुहुन्छ भनेदेखि हाम्रो वाट्सएप नम्बर मेसेजहरू छोड्न सक्नुहुन्छ र हामीसँग ट्रेडको लागि ग्रुपमा जोइन पनि हुन सक्नुहुन्छ है। र डेभलपमेन्ट ब्याङ्क अल्टिमेट रूपमा केही साइडवेज बिताइरहेको यहाँ कन्फर्म देखिरहेको छ, यो एरिया साइडवेजको एरिया। र हामीले इन्ट्री पोजिसनहरूको लागि हेर्न चाहनुहुन्छ भनेदेखि कम्तीमा पनि के गर्नु पर्यो, यो एरियाको ब्रेकआउट गरेर माथि सस्टेन भयो भनेदेखि हामीले इन्ट्रीहरू लिन सक्ने देखियो। अहिलेको लागि केही वेट एन्ड सीको अवस्थामा रहनेछ। लाइफ इन्सुरेन्सबाट हेर्छौँ भनेदेखि लाइफ इन्सुरेन्स पनि यो सपोर्टलाई ब्रेक गरेर तल आएको थियो, फेरि आफ्नै सपोर्टको लेभलमा प्रवेश गरेको छ। र अहिलेको लागि एक लेभलको एन्ट्री पोजिसन लिनको लागि यो एरिया नै बेटर हुने मैले देखिरहेको छु। योभन्दा तल जान्छ भनेको विकली प्याटर्नबाट हामीले हेर्दाखेरि बजारमा अबको सपोर्ट भनेको लगभग यो एरिया है 12,660सम्मको सपोर्टहरू देखिरहेको। ट्रेडिङमा बिबिसी आज घटेको छ र यो एरिया है यहाँ हेर्न सकिन्छ सपोर्टको लेभलहरूसम्म आइरहेको छ। यो सपोर्टको लेभल यो पनि सपोर्टैको लेभलमा छ र यो लेभलहरूसम्म केही पार्सल रूपमा इन्ट्री पोजिसनहरू लिन सक्ने देखिरहेको छ है। होटल सेक्टर हेर्छौँ भनेदेखि होटल सेक्टर एक लेभलको के छ, सपोर्टको नजिक आइरहेको छ। यो लेभलहरूमा इन्ट्री पोजिसनहरू बन्न सक्ने देखिरहेको छ र केही होटल सेक्टरहरूमा अब यो लेभलदेखि वृद्धिको प्रयासहरू गर्न सक्छ र हामीले होटलहरूलाई पनि बाइङ पोजिसनमा लिन सक्ने देखिरहेको छ मैले आफ्नो व्यक्तिगत तर्फबाट। त्यसै गरेर इन्भेस्टमेन्ट सेक्टरलाई हेर्छौँ भनेदेखि इन्भेस्टमेन्ट सेक्टर पनि राम्रो वृद्धि भइरहेको छ, सपोर्टहरूमा आएर बढ्ने प्रयास गरेको छ। नजिकको टार्गेट भनेको यो एरियालाई रेजिस्टेन्स फेस गर्दैछ, 114लाई ब्रेक गरेर माथि जान्छ भनेदेखि राम्रो मुभहरू लिन सक्ने मैले देखिरहेको छु। यो एरियालाई एकदमै फोकस गर्नु है। फाइनेन्सलाई हेर्छौँ भनेदेखि हिजो बढ्यो, आज केही घटेको छ। विकली क्यान्डल एकदमै बेटर छ, डेली क्यान्डलमा केही करेक्सन छ। सपोर्टको लेभलदेखि बढेको भएको कारणले गर्दाखेरि केही कन्फर्मेसनको लागि हेर्नुहुन्छ भनेदेखि 2565 भन्दा माथि बस्छ भनेदेखि एन्ट्री पोजिसनहरू लिन सकिन्छ। त्यसै गरी अदर सेक्टर हेर्छौँ भनेदेखि अदर सेक्टरमा के छ, अदर सेक्टर पनि केही फल भएको छ, बेरिस माराबोजु बनेको छ। अब सपोर्टको लेभल भनेको लगभग यो लेभलहरूसम्म हेर्नुपर्ने देखिरहेको छ एन्ट्रीको लागि है। र अब केही स्टकहरूको बारेमा हामी चर्चा गरौँ र एसपिडिएल हामी हेरिराखेका थियौँ। एसपिडिएलमा bullish marubozu with breakout with volume breakout गरेको छ यो च्यानललाई। यो च्यानलको ब्रेकआउटसँगै एन्ट्री पोजिसन के भएको छ, अब करेक्सनमा भएको है। अबको एन्ट्रीहरू लिन चाहनुहुन्छ भनेदेखि एक लेभलको करेक्सन लगभग यो एरियासम्म आउँछ भनेदेखि त्यसमा हामीले एन्ट्रीहरू लिन सकियो सपोर्टसम्म, नत्र भनेदेखि अबको एन्ट्री भनेको केही रिस्क, हाई रिस्क हुन सक्ने देखिरहेको छ। आज ब्रेकआउट दिएको छ भोल्युम सहित, राम्रो भोल्युम लगभग 8 लाख किता जतिको कारोबारहरू भएको छ। विकली चार्टबाट पनि हेर्छौँ भनेदेखि ठुलो बेरिस मारबोजु सबै यो के गरेको छ, इन्गल्फ गर्ने किसिमको क्यान्डलको फर्मेसन भएको कारणले गर्दाखेरि एकदमै वाच गर्न सकिन्छ। हायर हाई सिरिजमा छ, राम्रो किसिमले यसले के गरेको छ, हायर हाई सिरिजलाई कन्टिन्यू गरेको देख्न सकिन्छ है। र अहिलेको लागि हुने साथीहरूले होल्ड गर्न सक्यो। लगभग पिभोटबाट टार्गेटहरू हेर्छौँ भनेदेखि कुन लेभलसम्म हुनसक्छ, यो लेभलहरूसम्मको टार्गेट 490 एरिपेरीको टार्गेटहरू बोक्न सकिन्छ है। अर्को स्टक रहेको छ हाम्रो वाच लिस्टमा रहेको एसएचपिसी है। हामीले पहिलादेखि पनि चर्चा गरिरहेको, आज राम्रो भोल्युम सहित के भएको छ, यो एरियालाई ब्रेकआउट दिएको छ। कुन एरिया भन्दाखेरि यो लेभललाई 587लाई विथ भोल्युम, राम्रो भोल्युमको साथ ब्रेकआउट दिएको हामीले देखिरहेका छौँ। र अहिलेको लागि हाम्रो 590लाई यो एरियालाई ब्रेकआउट दिएको छ, राम्रो भोल्युम छ। र अबको नजिकको टार्गेट भनेको रेजिस्टेन्स एरिया भनेको 620। इफ यो एरियाको पनि ब्रेकआउट हुन्छ भनेदेखि हाम्रो विकलीबाट टार्गेटहरू हेर्छौँ भनेदेखि माथिको टार्गेट रहनेछ है। लगभग यो एरियाको पनि ब्रेकआउट हुन्छ भनेदेखि पिभोटबाट टार्गेटलाई मेजर गर्छौँ भनेदेखि लगभग 780सम्मको टार्गेटहरू हुनसक्छ फोर मिड टर्मको लागि है। अहिलेको लागि सर्टमा हेर्ने भनेदेखि लगभग 700सम्मको टार्गेटहरू देखिरहेको छ। यसलाई पनि एकदम अब्जर्भमा राख्न सक्नुहुन्छ र यो एरियाको ब्रेकआउट पछिको एन्ट्री पोजिसनहरू राम्रो हुनसक्छ। विथ भोल्युम ब्रेकआउट गर्नु पर्यो। यहाँ पनि ब्रेकआउट गर्ने प्रयास गर्यो, फेक ब्रेकआउट देखिएको थियो। र यस्तै किसिमको टोटल्ली के गर्नु पर्यो भनेदेखि विथ भोल्युम ब्रेकआउट गर्छौँ भनेदेखि हामीले 680देखि 700सम्मको टार्गेटहरू लिन सक्छौँ है। अर्को भनेको साहस, एकदमै हामीले वाचमा राखिरहेको स्टकहरू मध्येको स्टक हो। आज विथ भोल्युम ब्रेकआउट दिएको छ, राम्रो के गरेको छ, यो च्यानललाई नै ब्रेक गरेर माथि सस्टेन भएको छ। नजिकको टार्गेट भनेको 780 देखि माथिको टार्गेटहरू हामीले पहिलो टार्गेटको रूपमा लिन सक्छौँ। त्यसपछि टार्गेट भनेको यो एरियासम्मको टार्गेटहरू रहेको छ 611, त्यसपछि भनेको 600 माथिको यो एरियासम्मको टार्गेटहरू अहिलेको लागि बन्छ। र हामीले पहिलो टार्गेट मिट भएपछि ती टार्गेटहरूको बारेमा सोच्ने। राम्रो भोल्युमसहित आज के भएको छ, कन्फर्मेसन दिएको छ र एकदम राम्रो देखिरहेको सेक्टर र स्टक पनि रहेको छ है। अर्को हामीले एकेपिएल ग्रुपहरूमा पनि चर्चा गरेका थियौँ। यो स्टक के छ, यो लेभलहरूमा हामीले ग्रुपमा पनि सजेसन गरेका थियौँ। यसले के गर्न सक्छ भन्दाखेरि जुन किसिमको भोल्युम आइरहेको छ त्यसले ब्रेकआउटहरू दिन सक्छ, यसलाई पनि फोकस गर्न सकिन्छ भनेर चर्चा गरेका थियौँ। राम्रो बाइङ जोनमा यो एरियाको करेक्सन पछि हामीले एन्ट्री पोजिसन लिएका थियौँ भनेदेखि अबको टार्गेट, नजिकको टार्गेट 307देखि 311को पहिलो टार्गेट, त्यसपछि 320सम्मको टार्गेटहरू लिन सकिन्छ। ठुलो टाइम फ्रेममा करेक्सन भएर वृद्धि भएको स्टक हुन्छ, यसलाई हेर्न सकिन्छ है। त्यसै गरेर अर्को भनेको ब्याङ्कबाट केबिएल तल्लो रेन्जहरूमा आइरहेको छ। लगभग यो रेन्ज भनेको बाइङ जोन नै हो। 200सम्म आउँदाखेरि केबिएललाई पनि हेर्न सकिन्छ। एसबिएल लगायतका स्टकहरू जुन ब्याङ्किङ सेक्टरमध्ये के छ तल्लो रेन्जहरूमा रहेका स्क्रिप्टहरूलाई के फोकस गर्न सकिने पनि ब्याङ्किङ सेक्टरहरू तल्लो रेन्जमा आएको छ। बाईको लागि अब्जर्भमा राख्न सकिने स्टक छ। लगभग 216सम्म यसलाई पनि हेर्न सकिन्छ। ऊर्जा रहेको छ, हामीले अघि पनि चर्चा गऱ्यौँ भिडियोमा, भिडियो चाहिँ बन्नु सकेन है अघिको हेर्दाखेरि। डेबाट के छ, हायर हाई सिरिज, विकलीबाट तपाईँ ट्रेडर हो भनेदेखि अवश्य पनि विकली चार्टहरू पनि फलो गर्नुहोला। विकलीबाट पनि के गर्दैछ भन्दाखेरि यो लेभलमा हायर हाई सिरिजहरू क्रिएट गर्दैछ। यो हाई, यो हाई, यो हाई तलदेखि माथि नै बनिरहेको छ। अहिले नजिकको टार्गेट 300सम्मको टार्गेट लिएर इन्ट्री पोजिसन लगभग सपोर्टको रेन्जमा छ। ऊर्जालाई पनि हेर्न सक्ने देखिरहेको छ। त्यसै गरी अर्को स्टक भनेको हाम्रो जुन लाइफबाट पिएमएलआईलाई पनि हेर्न सकिन्छ। पूर्व महालक्ष्मी लाइफ इन्सुरेन्स पनि के भएको छ, एक लेभलको तल्लो करेक्सन दिएर बसेको छ। प्राइसहरू एडजस्ट भइसकेको छ, यसको लगभग बोनसहरू पनि एडजस्ट भएको छ र यो एकदमै तल आएको छ भन्दाखेरि एड गर्न मिल्ने स्थानहरू भनेको यो एरिया नै एड गर्न सकिने स्थान, यो रेन्जहरूभित्र आउँछ भनेदेखि पिएमएलआईलाई पनि हेर्न सकिन्छ। एसआरएलआईको कुरा गर्छौँ भनेदेखि एसआरएलआई पनि के छ, एक लेभलको सपोर्टको जोन छ। प्राइसहरू एडजस्ट भएको थियो पहिले नै, ह्युज लामो टाइम फ्रेम के गरेको साइडवाइज खेलेको छ। तल्लो रेन्जहरूमा आउँदाखेरि यसलाई एडको लागि हेर्न सकिन्छ। लगभग यो लेभल है 396, त्यसै गरेर बढीमा आयो भने 380देखि 96सम्मको राम्रो बाइङ जोनहरू बन्न सक्छ। यो रेन्जभित्र बाईहरू गर्न सकिन्छ। इन्ट्राडे क्याचअप पार्सल इन्ट्रीको लागि हेर्न सकियो। त्यसै गरेर एचइआईलाई हेर्न सकिन्छ। हिमालयन एभरेस्टलाई हेर्न सकिन्छ। यहाँ हेर्नु त यो के गरेको छ, साइडवेज बसिरहेको छ, तर साइडवेजमा पनि के छ, अप ट्रेन्ड जस्तो देखिरहेको छ। यहाँ हेर्नु त साइडवेजमा यसरी माथि माथि यसले गरिरहेको छ भन्दाखेरि यो एरियाको ब्रेकआउट गरेर माथि जान्छ भनेदेखि इन्ट्रीको लागि हेर्न सक्यो, अथवा यो लेभलहरूमा इन्ट्रीको लागि मैले पहिले पनि हामीहरूले चर्चा गरेका थियौँ। र नजिकको टार्गेट भनेको 600देखि 620सम्मको टार्गेटहरू अचिभेबल टार्गेट रहेको छ, यसलाई पनि हेर्न सकिन्छ। एसएससीलाई पनि हेर्नुला, तल्लो रेन्जहरूमा आइरहेको छ। हेर्नु त यहाँनिर डिस्ट्रिब्युसन भएर के छ, higher low higher low higher low गरिरहेको छ। एकपटक फेरि यस्तै किसिमको स्पाइकहरू दिनेछ, 780सम्मको टार्गेट लिन सकिन्छ। इन्ट्री पोजिसन भनेको लगभग 700सम्म, 700देखि 720सम्म राम्रो नै देखिरहेको छ है। एचआरएल हेरौँ, एचआरएलले के गरिरहेको छ, यो एरियालाई प्राइजहरू के गरिसकेको छ भन्दाखेरि यसले एडजस्ट भइसकेको छ बोनसहरू। अब तल आयो भनेदेखि यो लेभलहरूमा इन्ट्री पोजिसन बनाउन सक्यो। टार्गेट भनेको 990देखि 1000सम्मको टार्गेटहरू मिट हुन सक्ने देखिरहेको छ। केही टाइम लिन्छ है, अब एकैचोटि बढ्छ भन्ने छैन, बिस्तारै यो स्टकहरू माथि माथि जाने हो। र अहिलेको लागि यहाँ पनि हेर्न सकियो, एनआरएसए पनि माथिल्लो रेन्जमा छ। यी स्टकहरूमा जानुभन्दा पनि केही के गर्न सकिन्छ भन्दाखेरि जस्तै एनडब्लुसिएल हेर्नु त तल्लो रेन्जहरूमा रहेको छ, यस्तो स्टकहरूमा पनि हामीले हेर्न सकिन्छ, ह्युज फल भएको छ। अब यो लेभलहरूमा आउँछ भनेदेखि बाइङ पोजिसनहरू यसमा पनि बनाउन सक्ने देखिएको छ। ठाडो गिरावटहरू चाहिँ यहाँ हेर्नु त पुरै ठाडो छ, यसलाई पनि हेर्न सकिन्छ। त्यसै गरेर अर्को भनेको मेन्युबाट जिसिआइएल अब बाइङ जोनहरूमा प्रवेश गरेको ठाडो गिरावट छ। कि त यो च्यानलहरूको ब्रेकआउट पछि एन्ट्री पोजिसनहरू लिन सकियो, नत्र भनेदेखि एक लेभलको स्पाइकहरू दिन्छ 500सम्म। एन्ट्री पोजिसन भनेको लगभग 400, यो भनेको लामो टाइम फ्रेमसम्म साइडवेज बसेको स्थान पनि हो। र 465देखि यो एरिया भनेको बाइङ जोन नै हो, बाइङ जोन प्रवेश गरेको छ, एन्ट्री पोजिसन जिसिआइएलमा लिन सकिन्छ। सर्वोत्तमको कुरा गर्नुहुन्छ भनेदेखि सर्वोत्तम पनि बाइङ जोनमा छ। ट्रेन लाइनहरू ड्रप गर्छौँ भनेदेखि यहाँदेखि लगभग सपोर्टको नजिक आएको छ, एन्ट्री पोजिसन बनाउन सक्ने। इफ यो एरियाको ब्रेकडाउन हुन्छ भनेदेखि लगभग यो सपोर्ट छ, यो सपोर्टबाट पनि तल आयो भनेदेखि फेरि हामीले यो लेभलहरूसम्म कुर्न सक्छौँ 800सम्म। अहिलेको लागि वेट एन्ड सीको अवस्थामा सर्वोत्तम रहेको छ। एनजिपिएललाई पनि हेर्न सकिन्छ, विथ भोल्युम राम्रो के गरिरहेको छ, माथिल्लो एरियाहरूमा नै सस्टेन भएर बढिदिएको छ है। यहाँ हेर्न सकिन्छ यो एरियामा के छ, माथिल्लो एरियामा नै सस्टेन भएर बसेको छ। यो एरियाको क्लियर ब्रेकआउट हामीले कुर्नु पर्ने चाहिँ 400 भन्दा माथि बस्छ भनेदेखि राम्रो यसले के गर्न सक्छ, ब्रेकआउटहरू लिएर भोल्युम सहित राम्रो वृद्धिहरू हुन सक्छ। अहिलेको लागि ठाडो वृद्धि छ। एक लेभलको सपोर्टहरू लगभग 380को लेभलहरूसम्म आएर त्यसपछि माथि जान सक्ने देखिरहेको छ। र यहाँ हामीले यो ड्रपहरू हेर्छौँ भनेदेखि यो एरियादेखि माथि, फेरि तल, फेरि माथि, फेरि सपोर्ट, ब्रेकआउट अब दिन दिन खोजिरहेको जस्तो देखिएको छ। यसलाई पनि, यो स्टकलाई पनि फोकस गर्नु सकिन्छ है। फोकस बाईको लागि हामी सजेसन रहेन, हेर्न सकिने स्टकमध्ये यसलाई पनि राख्न सकिन्छ, आफ्नो वाच लिस्टमा यसलाई पनि राख्न सकिन्छ। ठाडो वृद्धि छ, एक लेभलको 380 नआए पनि 385सम्म इन्ट्राडे करेक्सन भयो, त्यसपछि मुभहरू दिन सक्ने देखिएको छ। यो एरियाको क्लियरली ब्रेकआउट हुन्छ भनेदेखि त्यसपछि साफ मुभहरू दिन सक्ने देखिरहेको छ। यसको रेजिस्टेन्स हेर्ने लगभग 397 माथि नै बस्छ भनेदेखि एकदम साफ मुभहरू आउन सक्ने देखिरहेको छ। हाइड्रो पावर भइसक्यो। त्यसपछि ब्याङ्किङ सेक्टर पछि हामी अन्तिम स्टकको चर्चा गर्नेछौँ। होटलबाट ओएचएल हेर्नु त तल्लो रेन्जहरूमा आएको छ, लगभग सपोर्टको जोनहरू रहेको छ। यसलाई पनि पार्सियल रूपमा ओएचएल, सिटी लगायतका स्टकहरूलाई र हेर्न सकिन्छ। र सिजिएच है, सिजिएचलाई पनि फोकस गर्न सकिन्छ। एकदमै के छ, लामो टाइम फ्रेम पछि हेर्नु त यहाँनिर डब्लु प्याटर्नहरू क्रिएट गर्न खोजिरहेको छ। 980सम्मको टार्गेट बोकेर इन्ट्राडे लोहरूमा लगभग 885सम्मको इन्ट्री पोजिसन गरेर माथिल्लो एरियाको टार्गेटहरू सेट गर्न सकिन्छ। र यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि त्यसपछि साफ मुभहरू आउन सक्ने देखिरहेको। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ। हामीसँग जोडिन चाहने साथीहरूले यो हाम्रो वाट्सएप नम्बर रहेको छ 98057625। यो हाम्रो वाट्सएप नम्बर रहेको छ 9805762740 नम्बरमा हजुरले टेक्स्ट मेसेजहरू छोड्न सक्नुहुन्छ। त अहिलेको लागि यति नै भन्दै छुट्टिन चाह्यौँ। हस्, नमस्ते। यस्तै भिडियोका साथ उपस्थित हुनेछौँ। जय नेपाल।